सम्पूर्णलाई हृदयबाट जय मसीह ख्रिस्टीय अभिवादन। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वश्रेष्ठ प्रभु येशू ख्रिस्टको जय होस् र सम्पूर्ण नेपाली जातिहरूको भलो होस्। आज म तपाईँहरूको माझमा प्रभु येशू ख्रिस्टको सुसमाचारभित्र लुकेको अनन्तताको जीवन, सुसमाचारभित्र लुकेको अनन्तताको मुक्ति, अनन्तताको स्वतन्त्रता र अनन्तताको राज्यको विषयमा केही बाइबलीय वचन मैले सुनेका, अनुसरण गरेका र पालन र कार्यान्वयन गरेका वचन म तपाईँलाई सेयर गर्नेछु। अनि यी सेयर गरेका सुसमाचारीय वचन तपाईँले सुनेर मुखले स्वीकार र हृदयले विश्वास गर्नुभयो भने तपाईँले अनन्तताको जीवन, अनन्तताको मुक्ति र अनन्तताको राज्य र अनन्तताको स्वतन्त्रताको विषयमा जानेर बुझेर स्वतन्त्र हुनुहुनेछ। तर यो सुसमाचारको वचन सुन्नुभयो तर पालन, कार्यान्वयन र अनुसरण गर्नु भएन भने तपाईँले चाहिँ सुसमाचारभित्र लुकेको अनन्तताको जीवन, अनन्तताको मुक्ति र अनन्तताको स्वतन्त्र र अनन्तताको राज्य र परमेश्वरको सन्तान हुने हक अधिकार तपाईँले चाहिँ चुकाउनु हुनेछ। प्रिय मित्रहरू, तपाईँले गुमाउनु हुनेछ, गुमाई पठाउनु हुनेछ। त्यसकारण वचन सुनेर पालन गर्ने व्यक्ति बन्नुहोस्। अनि कुनै व्यक्तिले आज मलाई प्रसन्न गर्छन् भने, चाहे पापीहरूले किन नहोस्, चाहे गरिबहरूले किन नहोस्, चाहे रोगीहरूले किन नहोस्, चाहे तलको प्रजा माथिको शासक नेताले किन नहोस्, यदि प्रसन्न गर्छन् भने पापीको लागि धार्मिकता कहाँ छ, गरिबको लागि धनमान जीवन कहाँ छ, रोगीको लागि सुस्वास्थ्य र दीर्घायु कहाँ छ भनेर उनीहरूले मलाई प्रसन्न गरे भनेपछि म चाहिँ ढुक्कता र निश्चयताका साथ एउटा दुधे बालक आमाको उपस्थितिमा जति ढुक्क र शान्तिका साथ, निश्चयका साथ, आनन्दका साथ ढुक्क हुन्छ, त्यसरी म येशूको वचन जुन लेखिएका वचनद्वारा चाहिँ, लेखिएका सुसमाचारका वचनद्वारा चाहिँ नदेखिएका परमेश्वरमा आशा, भरोसा र विश्वासका साथ म भन्न सक्छु कि पापीको लागि, गरिबको लागि, रोगीको लागि उद्धार, मुक्ति र जीवन र अनन्तताको राज्य, नष्ट नहुने राज्य है, नष्ट नहुने घर, नष्ट नहुने नाता, नष्ट नहुने अनन्तताको सङ्गति र त्यो करार भनेको चाहिँ प्रभु येशू ख्रिस्ट स्वर्गमुनि पृथ्वीमा येशूको नाममा मात्र छ भनेर चाहिँ म चाहिँ प्रेरित 4:12बाट चाहिँ म प्रष्ट म ढुक्कता साथ भन्न सक्छु। अनि यो सुसमाचार भनेको चाहिँ संसारका रेडियाहरूमा, युट्युबमा, फेसबुकमा बोलिने विभिन्न घटनाको सुसमाचार होइन, खराब कुराहरूको होइन, हृदयलाई टुटाउने, यो सोचलाई मानसिक डिप्रेसनमा लैजाने खबर होइन, मानिसलाई पतन गराउने, मानिसलाई डर र त्रास उठाउने खबर होइन। यो असल खबर सुसमाचार भनेको चाहिँ स्वर्गबाट परमेश्वरको आत्मिक प्रेरणाबाट उहाँको प्रेमद्वारा चाहिँ सिद्ध भएको मानव जातिको भलाइको निम्ति, मानव जातिका पाप, गरिबी र शराब मेटाउनको लागि र मानव जातिलाई शुद्धिकरण गरेर अनन्त परमेश्वरको प्रेमको करारमा बाँध्नको लागि र नरकको बाटो बन्द गरेर चाहिँ अनन्त स्वर्गको बाटो खुला गर्नको लागि चाहिँ प्रभु येशू ख्रिस्टले चाहिँ 2000 वर्ष कलवरी क्रुसको कथालाई चाहिँ सुसमाचार भन्दछ। मानिसको लागि असल खबर सुसमाचार बाहेक अरू कुनै पनि खबर छैन। अनि भनिएको छ, चाहे स्वर्गका स्वर्गदूतले र संसारका मानिसहरूले सुसमाचार विपरीत प्रचार गर्दछन् भने त्यो शरापित होस् भनेको छ प्रिय मित्रहरू। अनि सुसमाचार भनेको चाहिँ पापीको जीवन लुकेको छ सुसमाचारभित्र, गरिबको जीवन लुकेको छ सुसमाचारभित्र, रोगीको जीवन लुकेको छ सुसमाचारभित्र। चाहे धनीले पनि पश्चाताप गर्छ भने धनीको लागि किन नहोस्, चाहे तल साधारण मागी खाने रोडपतिको कुरा किन नहोस्, माथिको करोडपतिको कुरा किन नहोस्, यदि उनीहरूले चाहिँ अशान्तिबाट, आत्मिक शराबबाट, आत्मिक पापहरूबाट उनीहरू छुटकारा चाहन्छन् भने, मुक्ति पाउने इच्छा गर्दछन् भने, उनीहरू चाहिँ निगाह प्राप्त गर्ने इच्छा गर्दछन् भने, साँचो सत्यता, साँचो बाटो, साँचो सिद्ध मार्गलाई रोजेर अनन्त ईश्वरको परमधाममा जाने इच्छा गर्दछन् भने, उनीहरू पश्चाताप गर्दछन् भने, प्रिय मित्रहरू, येशू नै तिनीहरूको लागि बाटो बनिदिनुहुन्छ, येशू नै तिनीहरूको लागि सत्य बनिदिनुहुन्छ, येशू नै तिनीहरूको लागि जीवनको मार्गदर्शन बनिदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामीहरूले अब संसारमा कुनै धर्मकर्म गरेर, कुनै पाठ पूजन गरेर, कुनै ताल पर्वतलाई पुजेर, कुनै मन्दिरमा धाएर, होइन, कुनै मूर्तिलाई पुजेर, खुट्टालाई पुजेर चाहिँ हामीहरूले चाहिँ आत्मिक शराबबाट जो परापूर्वकाल प्राचीन कालबाट चाहिँ एक पुस्तादेखि अर्को पुस्तासम्म चाहिँ सर्दै आएका गरिबीका आत्मा, ऋणका आत्मा, श्रापका आत्मा, खुनको माध्यमद्वारा शैतानले सार्दै आएका यी हरेक दुष्टता र पापहरू, शराबहरू छन्, परमेश्वरको विरुद्धमा चाहिँ काम गर्न लगाएको छ। अनि हरेक मानव जातिले पश्चाताप गर्दछन्, नम्र बन्दछन् भने अनि त्यो सुसमाचारभित्र चाहिँ जीवन लुकेको छ, मुक्ति लुकेको छ येशूको सुसमाचारभित्र, अनि अनन्तताको स्वर्गको राज्य लुकेको छ।